पैसा छैन, कसैको तपाईँको ब्याङ्कको चाहिँ ब्याज तिर्ने पैसा छैन। अब कसैको चाहिँ तपाईँको चाहिँ अब लगायत भयङ्कर व्यवहारहरू हुन्छन् होइन, अब दानाको चाहिँ पैसा दिनु पर्छ। हामीले अधिकांश अहिले 70% किसान चाहिँ अहिले हामीले दाना नै खुवाएको छैनौँ सर।
क्यारियरको 12 13 कति बेला।
के भयो भन्नुहुन्छ त सङ्घ हामीले यो सङ्घ आर्थिक पैसा पनि हुँदैन, सङ्घसँग एउटा तपाईँको सङ्घ एउटा सिपाही पनि हुँदैनन्, हामीसँग कानुन पनि हुँदैन, केही पनि हुँदैन।
कहाँ?
हामी त सौहार्दपूर्ण वातावरणमा कानुन अनुसार हामी गएर हाम्रो मुद्दाहरूलाई
निकाल्ने निकाल्ने अनि तेरो भाँडो लिएर।
अगाडि राख्ने हो। त्यो हिसाबले अब अहिले चाहिँ अब तपाईँको बाँकी कुराहरू जस्तै अहिले हामी भैँसेका कुराहरू भयो, सिन्धुलीका कुराहरू भयो, अरू साथीहरूले पनि गर्नु होला।
बाबु, त्यो राउन्ड गराउनु।
हाम्रो चितवन जिल्लाको केसमा चाहिँ अहिले हामीलाई जनशक्ति अभाव भएकै अहिले पनि हामीले बिहान चाहिँ चार पाँच ठाउँमा फोन गरेर दुईजना दिउँसोमा अनि महिलाहरू पठाइदिनुहोस्, दुईजना चाहिँ तपाईँहरू आज चाहिँ महानगरपालिकाबाट दुईजना चाहिँ सङ्कटको एरियाबाट पठाउनु भयो आइन्छ। त्यति भयो भने चाहिँ आज चाहिँ त्यो कुराहरू जान्छ, फेरि भोलि बाढीबाट बनाउन भन्ने कुरो भएको छ। तर हामी के गर्छौँ भने दिनभरि तपाईँको यता उता भिड राखेका हुन्छौँ।
छलफल गर्ने।
कहिले हामीसँग धेरै ठुलो शक्ति पनि छैन, नैतिक शक्ति त हामीलाई अब चाहिँ हजुरहरूले, पत्रकारहरूले र सरकारी तौरबाट पनि उहाँहरूले सहयोग गर्ने काम भइरहेको छ। तर पनि हामीलाई एउटा जुन लड्ने एउटा बल चाहिन्छ, त्यो बल चाहिँ हामीसँग अहिले चाहिँ हजुरहरूलाई जनाएँ किन भन्दाखेरि चाहिँ हामी चाहिँ अलिकति थकित अवस्थामा छौँ। त्यो कुरो चाहिँ म भन्न चाहन्छु।
अलिकति कुरा यसमा अब मैले पनि राखेँ। यो अहिले हामीले समीक्षा गर्दा के छ त हाम्रो अहिलेको स्थिति, हामी कुन लेभलमा छौँ, हाम्रो लक्ष्य के हो र यसको निरन्तरता कहिलेसम्म, र हामीलाई चाहिँ अब थेक भरोस गरेर किसान बचाउने को हो त, होइन, कसको जिम्मेवारी छ हो भन्ने अहिले यो यति टपिकहरू देखियो है। अब काम गर्दै जाँदाखेरिका अब अप्ठ्याराहरू सल्ट्याउँदै आउँदै गर्ने चाहिँ प्रक्रियाका कुरा भए, इभेन्टका कुराहरू भए, हाम्रो आवाज राष्ट्रिय स्तरमा तपाईँहरू सबैले होइन चाहिँ सबैको जोड गर्दै प्रशासनले पनि अलिकति हामीलाई हेर्ने आधार भनेको हामीले विषाक्त अखाद्य त्यसपछि भन्सार छलेर आएको र कानुनले निषेध गरेको यति टपिक हुँदाखेरि पनि हामीलाई प्रशासनले बाध्य भएर सहयोग गरेको, बाध्यतात्मक सहयोग तिनीहरूको हो। किन यहाँ केराको किसान मरिरहेछ, दुधको आयात खोलिदिएर आत्मनिर्भर भएको देश आज दुधको किसान चाहिँ कन्डिसन छ, दसैँपछि सबै ढल्छ, तरकारीको त्यही गति छ। अब उहाँहरू आन्दोलनमा आउँदाखेरि लडाउन पर्ने हुन्छ, हामीले त्यसलाई सपोर्ट आधार, कानुनी आधार दिएर अगाडि बढ्दै जाँदा राष्ट्रिय स्तरमा यसले अलिकति चासो र व्यापकता पाएको छ। र यसको बजार व्यवहार, अब हामी आन्दोलनमा त छौँ, किसानको माछा बिक्री भएको छैन, किसान त अब हामी आफै जर्जर स्थितिमा छौँ, ब्याङ्कको ब्याज घर खर्च, त्यो माछालाई चाहिँ दाना खुवाउने स्थिति छैन। र यो सँगसँगै बजारको पनि व्यवस्थापन गर्नुपर्छ। बजारको व्यवस्थापन गर्नलाई फेरि सप्लायरहरू त्यही तस्करसँगै लड्नुपर्ने भयो, त्यो तस्कर नै बजारमा व्याप्त भयो। यो सबैलाई थाहा छँदैछ, भन्सार र पुलिसहरू पुरै करप्टेड छन्। बजार व्यवस्थापनमा लड्नलाई एउटा संयन्त्र, प्रशासनलाई आधार दिएर एउटा संयन्त्र बनाएर लाग्न पर्ने अवस्था छ। एउटा किसानलाई जागरुक बनाउनका लागि अवेरनेसका कार्यक्रमहरू धेरै गऱ्यौँ। रिजल्ट अहिले के आयो भने मान्छेले अहिले तत्कालै मलाई जे चाहियो म त्यसमा आवश्यक छ, मेरो आवश्यकता अर्काले पुर्याइदियोस्, मेरा लागि अरू कोही लडिदियोस् भन्ने चाहना राख्दो रहेछ। होइन, यो त मेरो हो, मैले कानमा सुनिसकेँ, मेरो आवाज हो, म गएर उठ्नुपर्छ भन्ने चेतना हो या इन्डिफरेन्स हो, यो झगडामा नजाने भन्ने हो या चेतनाको कमी हो। यो चिजले गर्दाखेरि मान्छेको सक्रियतालाई चाहिँ अलिकति कम भइसकेपछि हरेक सेक्टरले जोसँग जनमत छ त्यो जनमत भएको सबै चाहिँ समूह समुदाय सङ्घ सङ्गठनले पनि त्यसलाई अलिकति अवेरनेस चाहिँ गर्नुपर्ने जरुरी रहेछ। हामी जतासुकै जुनसुकै कुरालाई लिएर गएर आन्दोलनमा गए पनि कसका लागि त भन्दा जनताको जीवनस्तरलाई परिवर्तन गर्नका लागि। भनेपछि हामी लिड कसको गर्छौँ, जनताकै गर्छौँ, उसकै चाहिँ चिन्तन गर्छौँ भने यो आवाज पनि बुलन्द गर्नुपर्छ भनेर जति आइरहेछ सरहरूले पनि अहिले चासो लिएर चिन्तनै लिएर आउनु भएको छ भने यो हाम्रो लागि एउटा ऊर्जा बनेर आयो, यो ऊर्जा बनेर आयो। अब यसलाई बजार व्यवस्थापन प्लस चाहिँ अब यो आन्दोलनलाई जागरुकता बनाउनलाई अब तपाईँहरूबाट चाहिँ हामीलाई एउटा ठुलो सहयोगको चाहिँ अपेक्षा राखेको छौँ, आशा राखेको छौँ। यसलाई अब कसरी लिएर जाने?
एउटा मोडमा त आइसक्यौँ, हामी फर्किन सक्दैनौँ। किसान भनेको अब अवैध माछा पनि पालेको छन्, पहिलेदेखि पाल्दै आयो, जानकारी भयो, त्यसको भुराको स्रोत कहाँ हो, अब हामी त्यसलाई चाहिँ सचेत गराउने र त्यसलाई कारवाही गर्ने, नष्ट गर्ने, डोर्याएर नगर्ने भन्ने भन्दै हामी लाग्छौँ। र किसानले पालिसक्यो, खर्च लगानी भइसक्यो, त्यसको बजार व्यवस्थापन अहिले तत्काल चुनौतीको रूपमा आयो।
अनि सबैले आउने होइन,
अब भेटनरी डाक्टरले त्यो बेला क्वारेन्टाइन दिँदैन, क्वारेन्टाइन पेपर नदिने बित्तिकै अब त्यो भाइहरू आउन सक्दैन।
हो र
अब हामीलाई थाहा छ त्यसमा पारो, लिड जस्ता चिजहरू हुन्छ जसले क्यान्सर गराउँछ, त्यो खाऊ भन्न पनि सकिन्न होइन।
हेटौँडा त जानुहुन्छ होला नि के छ?
अब सरकारले चेतना गरेर सरकारले त्यो चिजलाई टाइट गरेर भुराउन टाइट गरिदियो, कहिले किसानले पाल्दैन, किसान त गइसक्यो जानेर गरे।
हजुर हजुर, 11 बजीसम्म जानुहुन्छ। हो, यहीँ छ।
तर फेरि जुन चिज कानुनले निर्देश गरिरहेछ चाहिँ है खुल्ला गरिरहेछ, त्यसमा झन् चासो कम छ। जसलाई बन्देज गरिरहेछ त्यसमा मान्छे उत्साहित छ। इजी मनीको पछाडि हो या के हो, तर त्यसलाई व्यवस्थापन कसरी गर्ने एउटा चुनौती यो भयो। अर्को चुनौती अवेरनेस नै रहेछ। मान्छेलाई जानकारी दिने नै, सचेत गराउने नै ठुलो कुरा रहेछ। मान्छेलाई जबसम्म सचेत गराइँदैन, त्यो तिम्रै हो, तिम्रो आफ्नो कारण तिमीले आफूलाई पीडा महसुस गर्यौ र समुदायलाई नै चाहिँ पीडित बनायौ भनेर कस्तो भाषा प्रयोग गरेर तयारी गर्ने, यो एउटा समस्याको चुनौतीको विषय आयो। बजार व्यवस्थापनलाई नियन्त्रण गर्दा सरकारको पक्षमा जाँदा अपराध न्यूनीकरण होला, लिन हुँदैन। मान्छेलाई जब धक्का लाग्दैन, ठेस लाग्दैन, त्यसले मतलबै नगर्ने रहेछ। बजार व्यवस्थापनलाई नियन्त्रण गर्नलाई हामीलाई तपाईँहरूको सहयोग चाहिँ धेरै ठुलो चाहिँ खाँचोको महसुस भइरहेको छ। जस्तै अब चाहिँ जसले बजार सञ्चालन गरिरहेछ तस्करहरू, तिनलाई कन्ट्रोल गर्नुपर्ने, तिनलाई चेतना गर्नुपर्ने कानुनी तौरबाट, हाम्रो आफ्नो तौरबाट यो कुरामा चाहिँ हामी अलिकति अग्नि लागेको चाहिँ हजुरहरूसँग चाहिँ अपेक्षा गर्छौँ।
यता सरलाई।
तपाईँले सारेपछि अनि उहाँहरूले
ए लालो सरले
ट्याक्क उहाँले दिनुहुन्छ।
यसो कि अब यो विषयमा यो किसानको तर्फबाट गर्नुपर्ने जुन पहलकदमी छ, लगभग अब हामीले हाम्रो क्षमताले भ्याएसम्म गर्न खोजिरहेछौँ।
लालो सर क्या कुर्सी खाली भयो कि
यो फेरि आन्दोलन कस्तो छ भने त्यसमा स्वतन्त्र ढङ्गबाट स्वतःस्फूर्तकै यो पीडाबाट व्यक्त भएको यो चाहिँ आन्दोलन हो।
कुर्सी खाली भयो।
त्यसमा हामीले कसलाई जोड्न सक्यौँ सकेनौँ एउटा पाटो छ, तर हामीले अपिल चाहिँ सबैलाई गरेका छौँ। र यही क्रममा चाहिँ के छ भन्दाखेरि अस्ति अब यो बुझेरै होला सायद, अब यो हाम्रो नेकपाले चाहिँ एउटा विज्ञप्ति पनि निकाल्यो रुद्र भाइको चाहिँ एउटा होइन विज्ञप्ति। अनि अस्ति हामी हेटौँडातिर गएका थियौँ, त्यहाँ जाँदाखेरि चाहिँ त्यो बाटो पनि चिन्जान थियो ल नि त यार भाइ यार, हाम्रो त्यहाँनिर हामीले माछा काट्दै थियौँ। जब दुईजना तिनजना मात्र साथी हुनुहुन्थ्यो, त्यहाँ पनि अप्ठ्यारो भयो भएपछि मैले त्यहाँबाट चाहिँ दुईजना लिएर गएँ। फेरि त्यहाँ लिएर गएपछि त्यो त्यहाँ काम सम्पन्न भइसकेको थियो। त्यहाँ एक ढङ्गबाट क्या आवश्यकता अनुसार हामीले परिचालन गरिरहेको छौँ। अस्ति काठमाडौँमा चाहिँ हामीले अलिकति यो किसानको आन्दोलन हो र यो किसानको आन्दोलनमा हाम्रो विभिन्न राजनीतिक दलहरूका जनवर्गीय सङ्गठनहरू छन् त किसान सम्बन्धी, तिनीहरूलाई पनि यो आन्दोलनमा ऐक्यबद्धता गराउनु पर्यो भनेर तयारी त धेरै होइन, गर्दा गर्दै कि त्यो कुनै योजनामा होइन कि अब गरौँ भन्ने भइसकेपछि 12 बजे 2 बजे पत्रकार सम्मेलन थियो, 12 बजे चाहिँ मैले फोन गरेँ, सबैलाई फोन गरेको कसै पनि फोन उठेन। हेर्नुहोस् है, अनि मैले चाहिँ यतापट्टि हाम्रो भीमजीलाई फोन गरेको थिएँ कि भीम चापागाईलाई, अनि फोन गरेको ल म आउँछु भन्ने कुरो गर्नुभयो। उहाँ पनि लास्टमा चाहिँ पत्रकार सम्मेलन मात्र आउनुभयो। हेर्नु मैले चाहिँ खासमा किसान सङ्गठनको अध्यक्षलाई चाहिँ उहाँसँग 12 बजे नै भेट्नु भनेको थियो, मैले 11 बजे उहाँलाई फोन गरेको थिएँ। अनि उहाँ चाहिँ एकैचोटि 2 बजे मात्र आइपुग्नुभयो। अझ हाम्रो पत्रकार सम्मेलन त 2:30 बजे थियो, त्यसको भन्दा थोरै अलि अगाडिपट्टि मात्र आइपुग्नुभयो। हामीले सबै राजनीतिक दलहरूका सङ्गठनहरूलाई हामीले बोलाएको थियौँ। एमाले पनि उहाँलाई पनि फोन गरेर ल ठिक छ भन्नुभयो, तर कसैले पनि फोन उठाएन। लास्टमा चाहिँ नेकपा चाहिँ क्रान्तिकारी माओवादीको चाहिँ एकजना के शेखर प्रसाद आचार्य कि के भन्ने सायद हामीले त्यो रिपोर्टर्स क्लबमा गर्दाखेरि उहाँले पनि बोल्नु भएको थियो, उहाँ एकजना आइपुग्नु भयो क्या। हामीले सबैलाई जोड्ने प्रयत्न गरेका हो।
तर त्यो जोड्दा जोड्दा खोज्दाखेरि पनि त्यो चाहिँ बन्न सकेन किसान सङ्गठनलाई चाहिँ। यहाँको सन्दर्भमा चाहिँ हाम्रो पनि हिजो भर्खर मात्र तपाईँले फोन गर्नुभन्दा पहिले के भएको थियो भन्दा एक राउन्ड यहाँका राजनीतिक दलहरूसँग चाहिँ एक राउन्ड छलफल गर्नुपर्ने भयो। किन भन्दा यो मुद्दा उठाउने त वास्तवमा राजनीतिक दलहरू हो नि त, किसानको जनताहरूको भावना उठ्ने भनेको राजनीतिक दलहरू। यो राजनीतिक दलले यत्रो आन्दोलन यहाँसम्म यत्रो विधि गर्दाखेरि पनि कहाँ हराइरहेको छ, एकचोटि चाहिँ यिनीहरूलाई चाहिँ बोलाएर कुरै गर्नुपर्ने भयो भनेर हामीले हिजो कुराकानी भएको थियो। तर भइदियो के भन्दाखेरि हिजो त्यो माछा नियन्त्रण गर्ने क्रममा एउटा चाहिँ त्यसले गर्दा टाइम हाम्रो चाहिँ त्यसले भनौँ न खाइदियो कि टाइम खाइसकेपछि हामी लगभग हिजो दिनभरि त्यसैमा भयो। फेरि त्यो समातेको पनि किसान चाहिँ हाम्रो 25 नम्बरकै रहेछ क्या त्यहाँ। त्यो भएको कारणले गर्दा चाहिँ अब पछि त्यो कस्तो भयो भन्दा मान्छेको तपाईँले पनि फोन गर्नुभएको थियो त्यतिखेर मैले भनेको थिएँ एकचोटि सिरलाई चाहिँ तपाईँले फोन गर्नुहोस् भने तपाईँले फोन गर्यो भने थाहा भएन। तर प्रेसर चाहिँ कम्ती मलाई सबैबाट के विभिन्न पार्टीहरू चाहिँ यहाँ नाम नलिए, तर विभिन्न पार्टीको नामबाट चाहिँ अहिले एकपटकलाई भन्ने कि एकपटकलाई छोडिदिन्छ भन्ने खालको प्रेसर, अब क्रान्तिकारी भनिने नभनिने होइन, सबैबाट फोन आइसकेपछि बडा प्रेसरमा पऱ्यो कि हामी फेरि कस्तो भयो भन्दा हिजो अलि अगाडि चाहिँ यो मकवानपुरको एसपीले हाम्रो साथीहरू त्यहाँ बस्दाखेरि चाहिँ अब त्यहाँ बस्यो भने ठिक हुन्न भनेर उहाँहरू जानुभएको थियो, त्यो बस्नै दिएन क्या त्यहाँ। त्यही भएर हामीले त्यहाँ चाहिँ अहिले त्यहाँ हाम्रो सिडिओ साहब चाहिँ एकजना हाम्रो साथीको चाहिँ साटो त्यहाँ पर्नु हुँदो रहेछ, अनि उहाँले टाइम लाउनु भएको थियो। त्यही भएर हामी चाहिँ त्यहाँ बिजुली कुदेर गयौँ फेरि हेर्नुहोस्। र अहिले हामीले के गरेका छौँ भन्दा जनपदको अलिकति चाहिँ भर्न लाग्यो भने सशस्त्रले कि हामीले अगाडि सारेको छ, अहिले चेकिङ पनि सशस्त्रले गरिरहेको हो, उनीहरू आउनु मिल्दैन तै पनि हामीले चाहिँ विभिन्न तरिकामा अप्नाएर त्यो गरेर र हिजो पनि हामी त्यहाँ सशस्त्रकै यो एसपीलाई पनि भेट्न गएको थियौँ त्यही भैरवटामा। त्यो भएर त्यहाँ एउटा बडा भोज पनि रहेछ, त्यो भोजमा पनि सहभागी भइयो। त्यहाँ त्यस्तो प्रेसर छ, यहाँ अर्को प्रेसर हेर्नुहोस् है। यो यस्तो बिचबाट हामीले चाहिँ अब अलिकति सहयोगको अपेक्षा चाहिँ गरेकै हो होइन। र हामीले चाहिँ के सोचेको कुरा, हाम्रो अपेक्षाको कुरा वैधानिक ढङ्गबाट हामी गरिराखेकै छौँ, तपाईँको त्यसमा पनि समर्थन हुन्छ। तर कतिपय सन्दर्भमा के छ भने प्राविधिक ज्ञानको कुरा अभाव हुन्छ नि त। अब के हो, जनक नदिएसम्म यहाँ साथीहरूले भन्नुभयो होइन, अलिकति त्यसलाई अलिकति सन्ध्या भाषाबाट चाहिँ बोल्नु भएको छ। तर यसलाई के गर्नु जरुरी छ भन्दा अलिकति कतै नदिएसम्म केही त्यस्ता तस्करहरू छन् होइन, जसको काम धन्दा भनेकै राजस्व नतिर्ने, इन्डियन माछाको पैठारी गर्ने र त्यसको कारणले गर्दा नेपाली किसानहरू त लगभग उठ्नै नसक्ने स्थिति पुगेको थियो कि त्यो अब कल्पना गर्नै परेन। यो माछा किसान मात्र होइन कि सबै सेक्टर केराको हेर्नु भने त्यस्तै, सबै सेक्टर त्यस्तै छ, पोल्ट्री पनि त्यस्तै छ होइन। यो त्यो नभनौँ कि हरेक सेक्टरकै जुन कि नेपाली किसानहरू आफैमा आत्मनिर्भर भएका सेक्टरहरू पनि अब त्यही राज्यको गलत नीतिको कारणले इन्डियन भन्ने नाम लिने बित्तिकै दूतावास हाम्रा चाहिँ कर्मचारी सबै हटिन्छन् कि त्यो स्थितिको बिचमा अब अलिकति चाहिँ यो राज्यकै विकल्प खोज्ने शक्तिहरू नै अलिक बढी हामी निर्भर चाहिँ भएको छौँ होइन, हाम्रो बिचमा छलफल गर्ने भएको हो। अब कहाँनिर के गर्ने भन्ने सन्दर्भमा चाहिँ ठोस चाहिँ हाम्रो आफ्नै हुन्छ यो तालमेल नमिला भएर कि यो चितवन जिल्लाबाट सुरुवात भएको देशव्यापी रूपमा आन्दोलन विस्तार गर्ने क्रममा यो चाडपर्व पनि बाधक बनिरहेको छ अहिले है। चाडपर्वको बेलामा जब राम्रो मसिनो खा भन्ने हुँदो रहेछ, फेरि किसानहरूको मसिनो र राम्रो खाने आधार भनेको त्यही माछा सस्तोमै भए पनि त्यसरी पनि बेच्ने भन्नेतिर क्या त्यो कारणले गर्दा अलिकति सहभागिता कम भइरहेछ। अब सहभागिताको कुरा गर्ने भने धेरै छन् फेरि हेर्नुहोस् है, यति राम्रो प्रभाव परेको छ यसले होइन, सबैतिरबाट क्या ध्यान आकर्षण भएकै छ। मात्र के छ भने अलिकति ग्राउन्डमा अलिकति अहिले पनि हामी धेरै पनि परेको छैन, हामी दुईजना मात्रै भए पनि काफी नै पुगिरहेछ। तर यसलाई एक ढङ्गबाट हुन्छ नि अर्कोचोटि लड्नै नपर्ने गरेर चाहिँ पावर सेन्ट्रलाइज गरेर दनल दिने काम चाहिँ अलिकति पुगिरहेको छैन। हाम्रो अहिले तयार नपुग्नुको कारण के हो भन्दा अहिले हामीले चितवनले नै सबैतिर धान्नु परिरहेको छ कि हेटौँडा पनि हामीले धानिरहेछौँ, सिन्धुली पनि हामीले धानिरहेछौँ। र उस्तै पऱ्यो भने अहिले के भयो भने नाका चाहिँ अहिले डाइभर्ट भएको भएर अहिले तस्करहरूले यो बाटोबाट खासै आएकै छैन। हेटौँडा पनि आएर हिजो हामी हिजो 11 बजीसम्म त्यहाँ बस्यो। अरू बेलामा 7 बजीदेखि 9 बजीको बिचमा जान्थ्यो क्या सबै सप्लाई हुन्थ्यो। अहिले त्यहाँ नभइकन अहिले चाहिँ यो यता गोरखपुर हुँदै चाहिँ तपाईँको सप्लाई गरिरहेको रहेछ, त्यस्तो कुरा आयो। भइसकेपछि अब हाम्रो तयारी पनि अब हाम्रो आन्दोलनले त एक ढङ्गबाट ब्याग त हटाएको छ, तर अलिकति पुगिरहेको छैन। हाम्रो चाहिँ सोचाइ के छ भने आज यही विषयको सन्दर्भमा हामी चाहिँ समीक्षा गर्ने भन्ने थियो, के कसो गर्ने भन्ने सन्दर्भमा आज हाम्रो समीक्षा पनि अरू साथीहरू पनि आउँदै हुनुहुन्छ। त्यही भएर मैले तपाईँ यही सन्दर्भमा बोलाएको हो। हामी समीक्षा गरेर अब चाडपर्व पनि सुरु भयो, अब अलिकति तयारी गरेर यो 2 दिन चाहिँ हामी अझै पनि लम्ब्याउने हाम्रो सोच छ। त्यसपछि चाहिँ अलिकति तयारी गरेर र दसैँ र तिहारको बिचमा चाहिँ यो आन्दोलनलाई एउटा निर्णायक तहमा पुर्याउने भन्ने सोचाइ छ। र त्यसमा के हुन्छ भने अहिले चाहिँ तपाईँहरूले गर्ने सहयोगको सन्दर्भमा हाम्रो बिचमा छलफल त भएको छैन। अहिले कम्ती पनि हामीले यो 2-3 दिनको लागि चाहिँ अलिकति सहभागिता चाहिँ तपाईँहरूको फिल्डमै पनि हुँदाखेरि धेरै सजिलो हुन्छ जस्तो लाग्छ मलाई। र अरू कुरा चाहिँ अलिकति अब यो यसरी छलफल भन्दा पनि अब हामी चाहिँ अलिकति जिम्मेवार साथीहरूको बिचमा छलफल गरेर के कसो गर्न सकिन्छ होइन। किसानहरूको साथ सहयोग दिने अब पार्टी सङ्गठनलाई हामीले होइन समर्थन नगर्ने भन्ने कुरा पनि छैन। हामीले त अरूलाई पनि त्यही भनिरहेको छौँ। अस्ति प्रचण्डलाई पनि भेट भयो यहाँ, हामीले त्यही भन्यौँ, जसले हाम्रो एजेन्डा बोक्छ त्यसलाई हो हामीले सहयोग गर्ने, जसले बोक्दैन हामी त्यसलाई सहयोग गर्दैन हामीले स्पष्ट भने पनि छौँ सबैलाई। त्यो कारणले गर्दा हाम्रो विषय यही छ। त्यो कारणले गर्दा अब तपाईँहरूको कुरा पनि अब ठिकै छ, एकचोटि भेटाउनु भने तपाईँहरूको कुरा पनि के रहेछ सुनौँ, हाम्रो कुरा चाहिँ यो छ है। फेरि।
पहिलो कुरा त तपाईँहरूसँग भेट्न पाउँदा हामीलाई खुसी लागेको छ। र दोस्रो कुरा के हो भने यो आन्दोलन हामी अगाडिदेखि नै सुनेका छौँ र चाहिँ यसको मध्यनजर हामीले चाहिँ गरिरहेछौँ। र पहिलो कुरा के हो भने एउटा परम्परा छ हाम्रो देशको व्यथा अथवा चाहिँ किसानहरूको व्यवस्थाको कुरा गर्दै जाँदाखेरि यो किसानहरू भनेको आधारभूत कुरा हो, देशको एउटा मेरुदण्ड हो, जसमध्येमा एउटा मत्स्य पालन जो तपाईँहरूले चाहिँ किसानहरू चाहिँ गर्नुभएको छ। र जहाँ पनि राज्यको कुरा के हुन्छ भने व्यवस्थित तरिकाले उत्पादनहरू भएको वस्तुलाई चाहिँ एउटा चाहिँ के अरे चाहिँ आधारभूत कुराहरूलाई चाहिँ त्यो म्यानेज गर्ने हुन्छ। तर नेपालको सन्दर्भमा यो व्यवस्थाको कुराले गर्दाखेरि चाहिँ यो अनिवार्य रूपमा चाहिँ तल परेका वर्गहरू, विशेष गरी किसानहरू र उत्पीडन वर्गहरूले चाहिँ सधैँ आन्दोलन गरिरहनु पर्ने हुन्छ। यसको अन्त्य गर्नुपर्छ, न कि तपाईँहरू मात्रै होइन कि आम किसानहरू काम हामीले गर्छौँ। यसको पक्षधर यो नेपालको सबै नेपाली जनता हुनुपर्छ र त्यसको चाहिँ मुद्दा बोक्ने पार्टीहरू हुनुपर्छ। तथापि हामीले अहिले तपाईँहरूसँग भेट्दाखेरि जाँदाखेरि यो आन्दोलन एकदम राम्रो होस् र सक्सेस होस् भन्ने कुरो भन्नको खातिर लागि चाहिँ हामी तपाईँहरूलाई चाहिँ हाम्रो पार्टीबाट र हाम्रो सङ्गठनबाट चाहिँ के मद्दत पुर्याउन सक्छौँ भन्ने कुरा चाहिँ तपाईँहरूसँग भेटघाट गर्दाखेरि र बुझ्न खोजेको कुरा हो। र यद्यपि अरू पार्टी सङ्गठन सबैले चाहिँ विज्ञप्ति मार्फत होइन के अरे तपाईँहरूलाई चाहिँ यो किसानको आन्दोलनलाई चाहिँ समर्थन गरिसकेको हुँदाखेरि पनि हामीले पनि विज्ञप्ति निकाल्नुभन्दा अगाडि हामीले भौतिक रूपमै उहाँलाई उपस्थित भेटेर र चाहिँ वास्तविक कुरा के हो भन्ने कुरा गरिसकेपछि हाम्रो पार्टीले तपाईँहरूसँग चाहिँ सँगसँगै होइन बसेर कहाँनिर सहयोग गर्ने, हामीले नैतिक रूपमा मात्रै नभइकन हाम्रो एजेन्डा नै यही हो, हाम्रो भौतिक रूपमा कहाँ कहाँ चाहिँ सहयोग गर्नुपर्छ। यो एउटा जिल्लाको कुरा मात्रै होइन, हामीले यहाँ तपाईँसँग गर्दाखेरि देशैभरिको सन्दर्भमा हाम्रो पार्टीले चाहिँ तपाईँहरूको कुन कुन ठाउँमा चाहिँ हामीले सहयोग गर्ने, जस्तै तपाईँहरू बिना त हामी एक्लै त हामी हुँदैनौँ। तपाईँहरूको आन्दोलन भइसकेपछि तपाईँहरूको उपस्थितिमा हाम्रो पनि कतिजना के के कसरी चाहिँ सहयोग गर्नुपर्छ त्यहाँ चाहिँ तपाईँहरूले कोअर्डिनेसन गरिदिनु भयो भने हामी त्यहाँ चाहिँ तपाईँलाई सबै ठाउँमा हाम्रो यो नेपालको यो मत्स्य पालन मात्रै होइन अरू पनि किसानहरूसँगको कुरा चाहिँ गर्नुपर्छ। तर अहिले म के भन्न चाहन्छु भने छोटो रूपमा नै तपाईँहरूको यो आन्दोलन राज्यले एउटा कानुन बनाए तापनि होइन किसान नउठ्ने गरी र मर्ने गरी चाहिँ जसरी चाहिँ यो व्यवस्थाको ले गर्दाखेरि यो पटक पटक आन्दोलन गर्ने र चाहिँ सधैँ चाहिँ आन्दोलन गरिरहन पर्ने। किसान के हुनुपर्छ भने निर्लिप्त रूपमा चाहिँ आफ्नो पेसामा प्रतिबद्ध रहेर आफ्नो प्रतिफललाई निकाल्ने र चाहिँ जीवनलाई देख्ने कुरा चाहिँ हुनपर्छ। तर यो नभइकन हाम्रो नेपालमा कस्तो छ भने मौसमी होइन आज आउँछ भोलि आउँछ र चाहिँ एउटा कुरा गर्छ र चाहिँ र फेरि फेरि आन्दोलन गर्ने बाध्य बनाउने यो चाहिँ जुन परम्परा छ राज्यको, यसको चाहिँ अन्त्य गर्न चाहिँ तपाईँ हामी सबैजना पर्छ। र अहिले हामी के भन्छौँ भने छोटो भेटघाटमा तपाईँहरू मत्स्य पालन यो व्यवसाय अथवा किसानहरूले जुन अघि नै भन्नुभयो ब्याङ्कको ब्याज अथवा राज्यले लिन पर्ने चाहिँ सुविधाहरू कानुनमा र विशेष गरी हामीले के हो भने इन्डियनबाट चाहिँ अब हाम्रो शब्दमा भन्ने हो भने तस्कर होइन, र माफियाहरूले गर्दाखेरि नेपाली किसानहरूलाई जुन चाहिँ एउटा मार्ने एउटा चाहिँ यो राज्यसँग सत्ताको विभिन्न अङ्गसँग मिलेर गरिरहेको छ, यसको अन्त्य त राज्यले नै गर्नुपर्छ, राज्यका निकायले गर्नुपर्छ।
त्यसले गर्दा बढी लागेको।
तथापि यो राज्य नै के भने दलाल सत्ताहरूको चाहिँ मतियारहरू भएको कारणले तपाईँहरूले किसान जस्तो मान्छेले सधैँ अब चाहिँ मरिरहनु पर्ने चाहिँ अवस्था रहेकोले तपाईँहरूको आन्दोलनलाई चाहिँ हाम्रो पार्टीले पूर्ण रूपमा चाहिँ भौतिक रूपमा, नैतिक रूपमा र के के चाहिँ सहयोग चाहिएको छ हामी सबै रूपमा चाहिँ तपाईँहरूलाई सहयोग गर्ने प्रतिबद्धता जनाउन चाहिँ तपाईँहरूसँग चाहिँ आजको यो भेटघाट हामीले चाहिँ गर्न आएका हौँ। अरू कुरा तपाईँहरूले चाहिँ आफ्नो समितिमा र नेपालभरिको सम्पूर्ण किसानहरूसँग सहयोग सल्लाह गरेर हामीलाई चाहिँ यो यो गरिदिन पर्यो, आग्रह गर्नु पर्यो भने चाहिँ हामीले चाहिँ चितवनमा मात्र नभइकन मकवानपुर देशैभरिमा हामीले तपाईँहरूलाई सहयोग गर्न सक्ने हामीले अवस्थाको हामी हुन्छौँ र यो प्रतिबद्धता जनाउन आएका हौँ भन्ने कुरा चाहिँ मैले अलि यति चाहिँ पहिलो भेटघाटमा यति चाहिँ राख्छु चाहिँ अलि यति कुरा चाहिँ।
ल सबलाई नमस्कार। यहाँ महेशजीले लगभग पार्टीको धारणा राखिसक्नु भएको छ। हामी तपाईँहरूको मत्स्य व्यवसायको आन्दोलनको सन्दर्भमा हाम्रो ध्यान आकर्षण भएकै थियो। यद्यपि यो हाम्रो भेटघाट छलफल नहुँदाखेरि, विषयवस्तु प्रष्ट नहुँदाखेरि हामीले वक्तव्य मात्रै निकालेर त्यसको हाम्रो नैतिक दायित्वको पुरा हुँदैन। हामी तपाईँहरूसँगै बसेर छलफल गरौँ भन्ने हाम्रो लाग्यो र हामीले यो लाल कमरेडलाई यस टाइम मिलाउन आग्रह गऱ्यौँ। हामी आज उपस्थित छौँ। पहिलो कुरो, अहिले हामी मत्स्य व्यवसायभित्र या किसान सङ्गठनभित्र या किसानको नाममा हामी जहाँ जे जस्तो भए एउटा एउटा आस्था, फरक फरक आस्था राख्ने व्यक्तिहरू हुनसक्छौँ। यद्यपि अहिले हामी कहाँ छौँ भने यो जुन किसान जुन पीडा भोग्नु परेको छ आज यो राज्य व्यवस्थाको कारणले नै हो। त्यही कारण यो अहिलेको व्यवस्था, यो सिस्टम हाम्रो बुझाइमा यो फेल भइसक्यो र यसको विकल्पमा यो मत्स्य व्यवसाय सँगसँगै किसान आन्दोलन सबै यसको व्यवस्थाको विकल्पमा हामी जानु परेको ठाउँमा छौँ। यो सबैलाई मनन भएको कुरा हो। सिस्टम कहाँ जाने, आफ्नो आफ्नो पाटोबाट आफ्नो ढङ्गबाट अगाडि बढेकै छौँ, तर यो व्यवस्था फेलर भइसक्यो। त्यही कारणले गर्दा पहिलो कुरो व्यवस्थाको कारण हामी यहाँ छौँ। त्यसैले यो एउटा आग्रह गर्न चाहेँ। अर्को कुरो, हामीले वक्तव्य निकाल्ने कि भन्ने सोचमा पनि थियौँ हामीले, होइन। वक्तव्य निकाल्नुभन्दा अगाडि भेटघाटै गरौँ, छलफल गरौँ, विषयवस्तु बुझौँ, गहिराइमा गएर बुझौँ। र यहाँ के देखियो भने विगतमा हामी लाल कमरेड भन्छ, हामी सँगै आन्दोलनमा आउँदै गर्दा किसानको नाममा हामीले आन्दोलन गऱ्यौँ, त्यहीँभित्र घुसपेट गएर त्यही सङ्गठनलाई ती किसानहरूलाई छेद गर्ने तरिकाले दलालहरूको घुसपेट भयो। राज्यले त्यसलाई प्रोटेक्सन गर्यो, वास्तविक किसानलाई प्रोटेक्सन गर्न सकेन। त्यही कारण यो सङ्गठन, यो आन्दोलनभित्र तपाईँको त्यस्ता घुसपेट छन् भने त्यसलाई क्लियर रूपमा चाहिँ अलिकति केलाउन जरुरी छ। यो आग्रह गर्न आएको हामीले आन्दोलन तपाईँहरूलाई समर्थन गर्दै गर्दा, तपाईँहरूलाई सहयोग गर्दै गर्दा फेरि अन्ततोगत त्यही तपाईँको दलालहरूकै फेरि प्रोटेक्सन हुने टाइपको, दलालहरूलाई समर्थन हुने टाइपको आन्दोलन बन्यो भने गाह्रो हुन्छ कि। त्यही कारणले यहाँनिर तपाईँहरूले गहिराइमा गएर छानबिन गर्नु, त्यसको अलिकति गहिराइमा गएर तपाईँहरूले त्यसलाई बुझाउनु र त्यस्ता व्यक्तिहरूलाई यहाँबाट चाहिँ अलिकति कुन स्तरको कारवाही हुन्छ गरेर अगाडि बढाउनु पर्ने जरुरी छ। वास्तव किसानहरू प्रतिनिधित्व गर्दै तपाईँ जसरी लाग्नु भएको छ त्यसलाई निरन्तर रूपमा अगाडि बढाउन सक्नुभयो भने यसले एउटा आन्दोलन सफल बनाउँछ, हाम्रो पार्टीको पूर्ण सहयोग र समर्थन रहन्छ। र हामी हाम्रो अहिले हामी जुन ठाउँबाट जुन स्तरबाट राजनीतिक आन्दोलन उठाइरहेका छौँ, वास्तव जनताको निम्ति, किसानको निम्ति नै हामी अगाडि बढेका छौँ। र विशेष त नेपाल जुन किसानमा आत्मनिर्भर बन्दै गइरहेको थियो, त्यसलाई अहिले यो सत्ताको कारणले तपाईँको भारतीय तपाईँको तस्करहरूले सत्ताको विरोधमा गर्दा जुन किसानहरूलाई तपाईँको चाहिँ उनीहरूले आज मार्नु परेको अवस्था छ।
सबैलाई थाहा सबै
यसको निम्ति उनीहरूको यो दलालहरूको निम्ति, तस्करहरूको निम्ति लड्नको निम्ति आज हामी सबै एकताबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ।
पातला बनाइदिएर गर्न अनि
यसमा हामी कुनै एउटा राजनीतिक पोलिटिकल फिगर नदिकन, रङ कुनै नदिकन हामी समग्र रूपमा किसान भएर एउटा हामी हुनसक्छ, हामी एउटा पार्टीबाट आयौँ, हामी पनि तपाईँको पार्टीभन्दा माथि उठेर किसानको हितमा लड्ने प्रतिबद्धता हामी जाहेर गर्न आएका छौँ। र हामी तपाईँहरू यो फेरि फेरि कुरा सुनिसकेपछि हामी अहिले गएर एउटा स्टेटमेन्ट निकाल्छौँ। तपाईँको यो मत्स्य व्यवसायको जुन आन्दोलन छ यसमा हाम्रो एकता प्रतिबद्धतासहित एउटा आउनेछ, वक्तव्य आउनेछ र हामी तपाईँहरूलाई नैतिक भौतिक रूपमा
कहाँ के सहयोग गर्नुपर्छ त्यसै गरी हामी गर्न सहयोग तयार छौँ। चितवन जिल्लाको सन्दर्भमा म चितवन जिल्ला पार्टीको संयोजकको हैसियतले म आफ्नो तर्फबाट जति सकिन्छ पार्टीको आफ्नो तपाईँलाई मेन पावर आयो भने नैतिक रूपमा या प्रशासनिक हिसाबले हामी गर्नुपर्ने सहयोगहरू कहाँ हामीले भएर हुने कुराहरू सबै ठाउँमा हामी प्रतिबद्ध भएर तपाईँलाई सहयोग गर्न हामी प्रतिबद्ध छौँ भन्ने मैले छोटो कुरो राखेँ। बाँकी कुरो चाहिँ फेरि फेरि एउटा लालबहादुर भनेको थियो, एउटा अन्तर्क्रियाको खाँचो छ होइन, विभिन्न पोलिटिकल पार्टीहरूसँग त्यहाँनिर तपाईँको त्यो अन्तर्क्रियामा आउँदा बोल्दाखेरि सबै लिडरहरूले राम्रो पोजिटिभ कुरा गर्नुहुन्छ। यद्यपि अहिलेको राज्य व्यवस्थाको कारणले गर्दा जतिसुकै राम्रो कुराहरू गर्दा पनि तस्करहरूलाई चिन्न सक्ने ठाउँमा उहाँहरू हुनुहुन्न। प्रशासनिक हिसाबले प्रशासकहरू लिनुहोस्, पोलिटिकल हिसाबले खुलेर लिडरहरू लिनुहोस्, कोही पनि ठाउँ हुनुहुन्न। त्यसको निम्ति हामी एक्लै भए तपाईँहरूलाई साथ दिएर अगाडि बढ्न, लड्न र भौतिक रूपमै तपाईँहरूलाई कुनै पनि तपाईँको सहयोग गर्न हामी तयार छौँ भन्ने मैले पार्टीको तर्फबाट प्रतिबद्धता राख्दै यो विषय म अन्त गर्ने।
सबैलाई नमस्कार। अब साथीहरूले राखेको जस्तै हामीले गर्नुपर्ने जस्तै मकवानपुर जिल्ला पार्टीले पनि अब यसमा के गर्नुपर्छ त्यो हामी गर्न तयार छौँ। र अब विषयवस्तुको हिसाबले तपाईँ प्रश्न भइसकेको कुरै हो होइन। अब नेपालको राज्य चाहिँ किसानप्रति चाहिँ उदासीन नै छ, किनभने विगतका आन्दोलनहरू पनि तपाईँ हामीले हेरेकै छौँ र विगतमा पनि आन्दोलन हामीले गरेकै पनि हो। तपाईँ हामीले गर्दाखेरि पनि अघि साथीहरूले भनेको थिए, अब दलालहरू घुसपेट भएर आन्दोलनलाई नै ध्वस्त बनाउने कार्य पनि हिजो पनि भयो होइन। अब हिजो वैद्य मृत्युको नेपाल कम्युनिस्ट पार्टी माओवादी हुँदाखेरि पनि हामीले सबै किसानका मुद्दाहरूलाई लिएर आन्दोलन पनि गरेकै थियौँ होइन। यद्यपि त्यो आन्दोलन अब सफल हुन सकेन, त्यो एउटा हाम्रो कारण पनि भयो र अर्को कारण के हो त भन्दाखेरि व्यवसायिक कारण पनि हो, किनभने त्यसलाई अलि मूर्त रूपमा योजना बनाएर राष्ट्रिय रूपमा लान पाएको भए त्यतिखेर अब भारतीय दलालहरूले चाहिँ ठाउँ उठाउने ठाउँ थिएन। त्यतिखेर के हो भने यसलाई चाहिँ अलिक जिम्मेवार हिसाबले हेरिएन। त्यसले गर्दाखेरि यसलाई चाहिँ के हो भने अलिक जिम्मेवार हिसाबले अब हेर्न र अघि हाम्रो लालबहादुर बमले भनेको थिए किसानहरूको अब राष्ट्रिय अध्यक्षहरूलाई पनि यसमा चाहिँ अलिकति उयो गर्न आवश्यक छ, किनभने ध्यान आकर्षण गराउन र त्यहाँ पनि आवश्यक छ। तर भौतिक रूपमा तल जुन छ नि यसलाई चाहिँ के हो अब एक्सन ओरिएन्टेड कार्यक्रमहरू ल्याउनुपर्छ होइन। अब यो व्यवसायीहरूले त गरेर हुँदैन यो होइन, यो फेरि गर्न पर्ने राजनीतिक पार्टीहरूले नै हो, त्यसमा पनि क्रान्तिकारीहरूले हो कि होइन। किनभने अब हामी र यो व्यवस्थासँग हाम्रो सहमत त छैन, यो व्यवस्था हामी मानेको कुरो पनि होइन र यो व्यवस्थामा रहनेहरू के हो भन्दाखेरि सबै भारतीय दलाल नै हो होइन। भारतले भनेको बाहेक अरू उनीहरूले गर्न सक्ने अवस्था पनि अहिले छैन। र अहिले जति अब अघि प्रचण्डलाई भेटे पनि, माधव नेपाललाई भेटे पनि, तपाईँको उसलाई भेटे पनि उहाँहरूले के हो भने मुखले त हुन्छ भन्नुहुन्छ, तर व्यवहारमा चाहिँ उहाँले के हो भने त्यो गर्नु सक्नु भएन, त्यो गर्नु पनि हुन्न उहाँहरूले, किनभने उहाँबाटै सञ्चालित छ। त्यसो भएको भएर तपाईँ हामीले के हो भने अब अहिले विशुद्ध रूपमा क्रान्तिकारी शक्तिहरू नै यसको उपयुक्त पात्र हो, उपयुक्त मित्र हो होइन, किसानहरूको उपयुक्त मित्र भनेकै क्रान्तिकारी शक्ति हो। र यसलाई हामीले अझ के हो भने अब हाम्रो संयुक्त मोर्चा पनि छ होइन, संयुक्त मोर्चाका साथीहरूसँग पनि एकचोटि हामी अझै छलफल गर्छौँ यसलाई आन्दोलनको रूपमा कसरी उठाउने होइन, यसलाई चाहिँ इस्यु बनाएर अब यसलाई जस्तै केराको, कुखुराको, माछा पालनको होइन, यो विषयमा पनि हामीले संयुक्त रूपमा आन्दोलन उठाउने प्रतिबद्धता पनि म जारी गर्न चाहन्छु। र मकवानपुर जिल्ला पार्टीले गर्न पर्ने आर्थिक, भौतिक र नैतिक सबै समर्थन हामी चाहिँ गर्न तयार छौँ भन्ने कुराहरू राख्दै मैले मेरो प्रतिबद्धता यहीँ जारी गर्छु।
ल महासचिवले टिपाउनु अब
धन्यवाद।
हेलो।
आजको केन्द्रीय समितिका संयोजक अथवा जिल्लाका संयोजक स्वीकार गर्न पाउनुहुने नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक मकवानपुर जिल्ला संयोजक र नेतावर्गहरू सबैजना। आन्दोलन अहिले आइरहेको छ, यो चाहिँ अहिलेदेखि होइन, मैले थोरै यहाँहरूलाई अवगत गराउन चाहेँ, किनकि यो पृष्ठभूमि भोलि गर्दा भोलि अरूले सोद्धाखेरि पनि अब हिजोसम्म केही अब गरेका थिएन, आज चाहिँ अब यिनीहरू चाहिँ यसरी अब अगाडि बढिरहेको छ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ यो समकालीन साथीहरू सबैलाई अवगत नै छ। यहाँकै साथ सहयोगमा हामीले विगतमा पनि दुई ट्रक 3 ट्रक माछा समातेकै हो। पर्सादेखि लिएर हरेक ठाउँमा विश्वनाथजी त्यतिखेर पनि उहाँकै अगुवाईमा हामीले धेरै कामहरू गरेका थियौँ। त्यतिखेर हामीले प्रशासनलाई खल्चाएको पनि थियो र बुझाएका पनि थियौँ र हामीलाई रिजल्ट अब कस्तो किसिमको त्यतिखेर आयो भनेदेखि फर्मालिन चाहिँ पाइएको छ। 2 ml जति फर्मालिन चाहिँ 1 केजी माछामा चाहिँ 2 ml जति पाइन्छ। तर अब त्यो चाहिँ अब 60 केजी तौल भएको मान्छेले खाँदा चाहिँ केही पनि हुँदैन अब भनेर त्यो त कुनै अब त्यसको तुक त भएन नि त। त्यसको यस्ता किसिमको अब प्रशासन छन्, निरीह छन् है। त्यतिखेर पनि तपाईँको पनि हामीले प्रयास गरेका हौँ। 2069 सालदेखि यो निरन्तर चलिरहेको छ।
हेलो
यहाँसम्म आइपुग्दाखेरि लगभग 11 वर्षको यो अन्तरालमा हामी अहिले चाहिँ हिजो हाम्रो पनि केही अब भूमिकाहरू छन्, त्यो चाहिँ पुरा गर्नुपर्छ भनेर हामी त्यतातिर पनि लाग्यौँ।
हजुर सर, म यहीँ भरतपुरमै छु सर, म एकछिनमा गर्छु है त।
जस्तै उत्पादनका कुराहरू हो, प्रविधिका कुराहरू हो, जुन नेपालमा भित्रिन्छ, जुन हामीले राज्यले एउटा कुरा सोच बनाएको भन्दा अगाडि एक कदम अगाडि बढेर हाम्रो प्रविधिहरू भित्राउनु भएको छ साथीहरूले। राज्यले सोचेको भन्दा बढी आफ्नो लगानी लगाएर ऋण गरेर हुन्छ कि के गरेर हुन्छ, विदेशमा पसिना बगाएर आएर यहीँ केही गरौँ भनेर साथीहरूले सम्पूर्ण आफ्नो भनौँ न अब केही पनि बाँकी नराखिकन सम्पूर्ण त्यो एउटा त्यो माछा पालनमा लगाउनु भएको छ। हेर्नुहोस्, अहिले यो अवस्थामा आउँदाखेरि हामी जस्तै तराईका जिल्लाहरू लगभग लगभग सबै आत्मनिर्भर, सबै भन्छु म, जति माछा पालन छन् टोटल जिल्ला आत्मनिर्भर छन्। किनकि माछा राम्रो स्वास्थ्यकर चिज, हामीले यो पनि भनिरहेको छौँ कि हाम्रो चिज पनि इन्डिया पनि जानुपर्छ, तर इन्डियाबाट आउने चिज स्वास्थ्यकर हामीलाई पनि हुनुपर्छ है। यो मानेमा छौँ हामी, यति हो। किनकि अहिले पनि विभिन्न पदार्थहरू मिसाएर यहाँ माछाहरू भित्राइरहेका छन्, पठाइरहेका छन्, जुन कि त्यो महिनौ दिन राख्दाखेरि सड्दैन। त्यस्ता किसिमको अखाद्य चिजहरू अहिले नाइट्रेट भन्ने अब जुन एउटा पदार्थ छ, त्यसलाई विभिन्न तौर तरिकाले मिलाएर उनीहरूले मिसाएर पठाइरहेका छन्, जसको यहाँ परीक्षण त्यसको किट छैन, किटै राखे होइन त्यो व्यवस्था प्रशासनले जुन।